यहाँ हेर्दै हुनुहुन्छ। अहिले यहाँ फेरि पानी के हो यो?
होइन हौ, काम नपाएर बस्ने पनि हाजिरै घडेरीहरू खनेको हुन्छ, त्यो माटोहरू हुन्छ, अनि त्यताको पानी माटो बगेर।
यो फेरि यो के हो यो सर्ने यहाँ मैला फेरि कस्तो दिमाग मान्छे सब मैला लगाइदिन्छ हेर्नु। यो तल त गुडिया यत्रो यत्रो अड्किरहेको थियो, म छक्क परेको।
ए यहाँ त कति फोहोर जमिन्छ नि। यो जब बाढी आउँछ नि हतार यत्रो नगरपालिकाले सुविधा दिएको छ फोहोर उठाउने गाडी। 2 घन्टा 5-10 मिनट रोकिने कुरो हुन्थ्यो, तर यो बेलामा एक सेकेन्ड पनि रोकिँदैन हौ पानी त।
यहाँ दाइ
यस्तै झरी भइरहेको भने त अब अरू फर्माहरू ठोक्ने काम सकिन्छ।
हजुर,
अनि अलिकति मौसमले साथ दियो भने चाहिँ अनि ढलानको काम सुरु।
रड बुनेर तयार भइसकेको छ। अब भोलि ढलान छ। रड दर्शक महानुभाव, अहिले चाहिँ म ऐश्वर्य मार्ग जाँदैछु। मङ्गलबारेबाट यहाँ निरन्तर पानी परेपछि चाहिँ अहिले काम त भइरहेको छ, तर कसरी भइरहेको छ यो झरीमा है, बाटो पहिलेकै जस्तो भयो कि के छ अवस्था पानीले गर्दा है, निरन्तर झरी यस्तो छ। बाटोको अवस्था देखाउँदै जाँदैछु म। यो बाटोमा चाहिँ यसरी पानी बग्छ। दर्शक महानुभाव, अहिले चाहिँ म यो बाटो देख्न सक्नुहुन्छ, ऐश्वर्य मार्ग यो अहिले बन्दैछ र निरन्तरको झरीले गर्दा धेरै डिस्टर्ब भइरहेको छ अहिले काममा। धेरै काम सकिन्थ्यो र यहाँ विशेष गरी ड्रेनको काम भइरहेको थियो र ड्रेनसँगै यो बाटो चाहिँ खाल्डाखुल्डी पुर्ने काम पनि भइरहेको थियो र निरन्तर काम त भइरहेको छ, तर पनि अब यस्तो झरीमा देख्न सक्नुहुन्छ यहाँ उहाँहरू भिजेर काम गरिराख्नु भएको छ। यो बाटो अब
हुँदैछ।
हुँदैछ
पनि पानी रोकिँदैन।
पानी।
तपाईँको असार साउनमा बर्सातको समयमा हो भने 1 घन्टा 2 घन्टा 5-10 मिनट रोकिने कुरो हुन्थ्यो, तर यो बेलामा एक सेकेन्ड पनि रोकिँदैन हौ पानी त।
ल अहिले यहाँ दाइ
बाँध्यो छाडा बाँध्यो बाँध्यो।
हजुर अँ बाँध्यो
पानी त फेरि सुकेछ त अनि खै पानी त छैन त।
रड फेरि नपुगेर पानी त छैन नि, यही बाढी आएको बेला मात्रै त हुने ल एकछिनपछि।
अनि अघि त तरिन सक्ने थियो त अनि ठुलो म आउँदा त
तपाईँ गएपछि त झन् ठुलो आएर ऊ यता भत्काएर बाढी पसेर फेरि टिन लाएर छेक्यो।
ए बाढी नै पस्यो फेरि।
त्यत्रो ठुलो आए।
बाढी नै पस्यो फेरि। एकजना
अहिले कसरी काम गर्दै हुनुहुन्छ अनि अब निरन्तर झरी
निरन्तर। अब यो के छ भने अब झरी यो घाम पानी भनेर भएन, अब जति ढिलो गऱ्यो त्यति यो यता बगाउने सम्भावना भयो।
है?
यत्रो मिहिनेत गरेर ल्याएको यो ग्राभेल यो माटो चाहिँ झन् अब फेरि बगाएर क्षति हुन्छ भनेर चाहिँ तिर्पल लगाएर पनि होइन, पानी तिर्पलबाट छेकाएर चाहिँ अब यहाँ काम गराइराखेको छ।
हजुर,
छिटो गरेर चाहिँ यो नालीलाई चाहिँ पानी पास गराउने उद्देश्यले छिटोभन्दा छिटोको लागि यसरी खटेर गरिराखेको छ पानी।
नाली चाहिँ अहिले नाली चाहिँ यो बाटोमै गइरहेको छ।
हजुर अहिले चाहिँ यता बाटोमा लगाइराखेको छ।
हजुर,
अब यो ढलान भएर अब 24 घन्टा नपुगेसम्म त अब यता पानी बगाउनु त मिलेन।
लाउन मिलेन। हजुर,
अनि अब त्यसकै लागि अब यो ढलानको लागि छिटोभन्दा छिटो सुरु गर्नको लागि चाहिँ अब यो डन्डी बाँध्ने काम भयो। अब भोलि डन्डी र फर्माको गरेर भोलि दिनले साथ दियो भने, मौसमले साथ दियो भने भोलि नै ढलान पनि आधी जस्तो ढलान भोलि नै हुन्छ होला।
गर्दै हुनुहुन्छ।
हजुर
तर अब यत्तिकै झरी आयो भने त सम्भव भएन।
यत्तिकै झरीमा त सम्भव हुँदैन। अब त्यो काम गर्नुभन्दा त्यो गरेको र नगरेको कुनै अर्थ हुँदैन त।
हो।
त्यो भएकोले गर्दाखेरि अब यस्तै झरी भइरहेको भने त अब अरू फर्माहरू ठोक्ने काम सकिन्छ।
हजुर,
अनि अलिकति मौसमले साथ दियो भने चाहिँ अनि ढलानको काम सुरु।
अब चाहिँ मौसम राम्रो भयो भनेर काम थालियो है।
हजुर हजुर एकदम।
अब घाम लाग्छ।
मौसम राम्रै पनि थियो।
हो,
हजुर अब तपाईँको हिजो अस्ति अब गर्मीले काम गर्न नसक्ने अवस्था थियो र पनि पानीभन्दा त अब घाममा त काम गर्न सहजै हुन्छ।
घामै।
पसिना पुत्ते हुँदै गर्दा पनि यसो शीतलमा बस्थे, तर पानीमा त अब र पनि भिजी भिजी गरिराखेकै छ।
निरन्तर।
हजुर।
र अहिले अब कसरी आइराख्नु भएको छ वडाबाट, नगरबाट यहाँ?
नगर वडाबाट आज त खासै आउनु भएको छैन, अब यो मौसमले गर्दा हो होइन।
हो।
अब बाटो हिँड्न पनि गाह्रो छ, जोखिम छ, पानी आएको छ। आज चाहिँ खासै आउनु भएको छैन।
हजुर।
अब हिजोसम्म त अब पटक पटक मेयर साहब, वडाध्यक्षज्यू होइन, पटक पटक आइराख्नु भएको। बिहान वडाध्यक्षज्यू बिहान आएर जानुभयो, अनि
ए हजुर। आज मेयर चाहिँ आउन भ्याउनु भएन।
आज मेयर साहब चाहिँ आउनु भएको छैन। अब मेयर साहब के खुर्रु कति बेला आएर म कता सामान म्यानेजमेन्ट गर्न कता बाहिर निस्केको बेलामा खुर्रु आएर पनि जान सक्नुहुन्छ।
र हजुर।
अब त्यो मैले नदेखेको हुनसक्छ, बा आउनुभयो होइन, त्यो मलाई जानकार भएन।
हो, भेटघाट हुँदैन। भेटघाट चाहिँ अब भएको छैन आजलाई।
हजुर, आज भएको हजुर
र निरन्तर काम भइरहेको छ। रड नपुगेर फेरि ल्याएर भन्दै हुनुहुन्थ्यो।
हजुर।
यो रडहरू चाहिँ सबै यहाँ प्राविधिककै सल्लाह अनुसारै।
सल्लाह अनुसार, इस्टिमेट अनुसार तपाईँको पुरा ट्यागको जगदम्बा स्टिल चाहिँ लगाउनुपर्छ भनेकोले त्यही इस्टिमेट अनुसार उहाँले जस्तो सामान इस्टिमेटमा जे छ त्यो अनुसार नै ल्याइराखेको छ सामान।
हजुर हजुर हजुर।
अनि जुन मापदण्ड छ त्यो बार बाँध्ने पनि त्यो पनि त्यही मापदण्ड अनुसार नै बाँधिराखेको छ।
र अहिले हामी काम हजुर।
अब किनभने मजबुत बनाऊ भनेर।
हो
अब यहाँ बाहिरको ठेकदार अब ठेक्का पट्टा अब ऊ गरेको थियो भने ठेक्का हान्ने सूचना निकालेको थियो भने काम पनि सुरु हुँदैन थियो र अब त्यो बाहिरको ठेकदारलाई थाहा पनि हुँदैन थियो अब यहाँ कस्तो बाढी आउँछ, कस्तो बनाउनु पर्ने भन्ने भएकोले अब यहाँ चाहिँ अब म एउटा स्थानीय नै भएको, यहीँको बासिन्दा भएकोले यो ठाउँमा चाहिँ यस्तो बनाउँदा मजबुत हुन्छ भन्ने एउटा अनुभव भएकोले त्यो अनुसारले नै काम राम्रोसँग व्यवस्थापन गरिरहेको छु।
हो। अब यतिका दिन भइसक्यो होइन, अब वडा र वडा अध्यक्ष र मेयर त लागिराख्नु भएको छ।
हजुर।
अन्य जनप्रतिनिधिहरू आउनु भएको छ छैन? हामीले चाहिँ अब देखाएको छैन तपाईँहरू।
अन्य जनप्रतिनिधि अहिले आउनु भएको छैन। तपाईँको 2-4 दिन अगाडि एकजना नेकपा एमाले, मैले त चिनेको थिइनँ, यहाँ अर्को एकजनाले भन्दै हुनुहुन्थ्यो, उहाँ पनि यसपालि निर्वाचनमा वडाध्यक्षमा पराजित हुनुभएको हो भन्ने चाहिँ मैले चाहिँ मसँग चाहिँ त्यति चिनजान थिएन भन्ने कुरा गर्नुहुन्थ्यो।
ए,
एकचोटि यहाँ आउनु भएको थियो यो काम सुरु हुँदै गर्दा 2-4 दिन अगाडि,
त्योभन्दा बाहेक
त्यो यहाँ आउनु भएको छैन।
यो त धरानकै हो नि त होइन?
हजुर हजुर
अब वडा नम्बर 11 मा पर्छ, तर पनि यो धरानकै सम्पत्ति हो, धरानकै जनता हो।
हजुर हजुर,
तपाईँलाई के लाग्छ, आउनु पर्ने होइन र?
आउनु पर्ने हो। र उहाँहरूको अब के छ भने अहिलेको राजनीति यो के छ भने मैले मेरो बुझाइमा अब जब निर्वाचन आयो होइन, जब मत अथवा भोट माग्ने बेला भयो त्यति बेला चाहिँ आश्वासन दिनका लागि अब भाषण गरेर भए पनि अब भोट चाहिँ आफूतिर तान्नको लागि मात्रै सक्रियता देखेको मैले चाहिँ मेरो बुझाइ छ।
अब चुनावको बेला त सबैजना नै आउनुहुन्छ नि त होइन?
हजुर हजुर हजुर। अनि त्यो छ। अब उहाँहरूले आखिरी तपाईँको जित्नु मात्रै ठुलो कुरो होइन नि त, उहाँहरू त एउटा भोगी चेती अब ठाउँमा पुग्नु भएको, उहाँहरूको त एउटा नाम पुगेको छ, उहाँहरूको बोली लाग्छ होइन, पहुँच पुग्छ।
हो।
यदि उहाँहरू निर्वाचित नभए पनि होइन, उहाँहरूले पनि त एउटा सम्बन्धित निकायसम्म यो कुराहरू पुर्याउनुपर्छ, यस्तो छ होइन भनेर चाहिँ अलिकति जुन सम्बन्धित निकायमा ढोका ढकढकाउनु पर्ने कुरा हो होइन, तर त्यो अहिलेसम्म देखिएको छैन। अब यसमा चाहिँ हाम्रो एउटा पहल समितिको सक्रियतामा चाहिँ यो पहल भइराखेको छ। अब सम्बन्धित निकायमा गएर चाहिँ यो सबै योजनाहरू चाहिँ अब माग्ने कुराहरू भइराखेको छ।
र स्थानीय लगाइराख्नु भएको छ है, नगरबाट पनि भइरहेको छ, तर पनि अब सबैजना लागेको र थोरै लागेको मिल्दैन।
हजुर हजुर, थोरै लागेकोमा फरक पर्छ।
हो, सबैजनाले साथ सहयोग।
अलिकति छिटो हुन्थ्यो भने सबैजनाको अब सबैतिर चाहिँ अब सम्बन्धित निकायमा कुरा पुग्दाखेरि छिटो हुन्थ्यो भने अलिकति केही ढिला सुस्ती हुन्छ नि।
हो
अब कतिपय कुराहरू अब हरेक प्रक्रियाहरू हरेक पहुँचहरू नपुगेको हुनसक्छ होइन।
हो।
र म चाहिँ भन्छु अवस्था हेरेर होइन, अब जोसुकै जाओस् होइन, एउटा प्रतिनिधि गरेर कुनै टोलबाट कुनै विकासको लागि अथवा कुनै मागको लागि जान्छ भने त्यसको चाहिँ तुरुन्तको तुरुन्त सम्बन्धित निकायले, यो स्थानीय सरकारले तुरुन्तको तुरुन्त ए यो झ्यासे म्यासे आयो यसले भनेको बोल्दै गर्छ भन्नेतिर नगइकन, त्यसलाई व्यवस्था नगरिकन चाहिँ एकदम प्राथमिकतामा राखेर चाहिँ जो गए पनि जे होस् तुरुन्त एक्सन लिँदैदेखि डिसिजन गर्दैदेखि फिल्डमा तुरुन्त कर्मचारी खटाएर सम्बन्धित कर्मचारी खटाएर चाहिँ ल त्यहाँको चाहिँ तुरुन्त समस्या समाधान गर्नु पर्यो, के रहेछ अवस्था, यस्तो आएको छ निवेदनहरू भन्ने कुराहरू चाहिँ गरिदिनु हुनको लागि म अनुरोध गर्दछु सम्बन्धित निकायलाई।
र निरन्तर लागिराख्नु भएको छ। अब झरी छ है, अब के भन्ने, काम ढिलो भयो भनेर त अब भन्ने कुरै भएन होइन, यस्तो बेला पनि खटिराख्नु भएको छ।
हजुर हजुर। अब नगर प्रमुख साहबले चाहिँ अब भनिराख्नु भएको छ होइन, यहाँ आएर पनि भेटेर पनि फोनमा पनि भनिराख्नु भएको छ ढिलो भयो छिटो भयो ढिलो भयो भन्नुहुन्छ होइन। अब यहाँ धेरैजना मान्छे थुपारेर पनि काम छैन क्या, यो त स्किलको काम छ होइन, अब मिस्त्रीको काम छ, बिस्तारो गर्ने काम हो, बाङ्गो टिङ्गो सबै मिलाएर गर्नुपर्ने हुन्छ।
हजुर
अनि तपाईँको यस्तो झरी पनि नभनिकन अब देखिराख्नु भएको छ होइन, फिल्मै देखिराख्नु भएको छ, यस्तो झरी पनि नभनिकन होइन मान्छे हिँड्न सक्ने अवस्था छैन र पनि हामीले तिर्पलको व्यवस्था गरेर होइन, तिर्पल टाँगेर पनि हामीले काम नरोकिकन कन्टिन्यू मौसमले साथ नदिए पनि मेयर साहबले भने जस्तै मौसमले जित्ने कि होइन मैले जित्छु भनेर एउटा च्यालेन्ज दिए जस्तै होइन, र पनि मौसमलाई पनि अब घमण्ड त गर्नु हुँदैन, मौसमलाई पनि च्यालेन्ज त गर्नु हुँदैन।
हो, अहिले हामीले हो हो हो, चुनौती च्यालेन्ज
अब अघि अब आफूले व्यवस्थापन चाहिँ गर्नु पर्यो होइन, कुन मौसममा कसरी गर्ने भने अब अघि अब त्यति विचार पुर्याएर अब यहाँ टिन लाएर छेकेको थिएन भने आज गरेको काम यो रड सड सबै बङ्गाइसक्थ्यो, सोर्थ्यो होइन।
हो, लाने थियो
अनि त्यो भएको कारणले गर्दाखेरि अब मौसमसँग च्यालेन्ज गर्दा पनि त्यो मौसमलाई चाहिँ अवस्था हेरेर कता के गर्दा चाहिँ कसरी व्यवस्थापन गरेर चाहिँ काम गर्ने भन्ने कुरा चाहिँ एउटा विचार पुर्याएर काम गऱ्यो भने हामी मौसमसँग पनि च्यालेन्ज गरेर काम अगाडि बढाउन सकिँदो रहेछ भन्ने देखिराखिएको छ।
अघि बढ्न। ल हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद यहाँलाई। लागेको बेला काम गरेको बेलुका सक्ने बित्तिकै आएर म रातभरि अठ्याएर बसेँ।
ल अहिले यहाँ कुराकानी,
अनि यहाँ
अहिले हामी कुराकानी गर्दा यत्रो थिएन नि त होइन, अहिले यहाँ देख्न सक्नुहुन्छ निकै ठुलो भएर आइसकेको छ है यहाँ ड्रेनमा। अहिलेको अहिले यहाँ यस्तो छ। र दर्शक महानुभाव, यहाँको पानी चाहिँ यहाँ परेको छैन अहिले, तर यहाँ देख निकै ठुलो बाढी आएको छ। र यहाँ तल यसरी रड बुनेर अब ढलानको तयारी भइरहेको छ। यति दह्रो छ है, यो टिनले यतापट्टि सेभ गर्नु भएको छ, नत्र त्यहाँ हुँदै नै बग्ने थियो है। र अहिले नै चाहिँ त्यहाँ पानी लाउन हुँदैन, मिल्दैन भनेर प्राविधिकको सल्लाह अनुसार नै यतापट्टि बङ्गाइएको छ, कटान गरिएको छ। र दर्शक महानुभाव, यो विशेष गरी यो काममा चाहिँ सबैजनाको ध्यान पुगेको भएर आएको भए चाहिँ यो यति छिटो काम सम्पन्न हुन्थ्यो कि भन्ने लाग्छ हामीलाई है। अहिले अब हामी दैनिकै जस्तो आइरहेका छौँ, तर पनि यहाँ वडा अध्यक्ष, 11को वडा अध्यक्ष र मेयर हर्क साम्पाङ बाहेक अरूलाई यहाँ देखिएको छैन। र सबैको साथ सहयोग भएको भए अझ चाँडो काम हुने थियो भन्ने हामीलाई पनि लाग्छ। र यहाँ स्थानीयहरूलाई पनि र सबैजना नै लागिराख्नु भएको छ, तर पनि अब यस्तो काममा चाहिँ अझ धेरैले साथ सहयोग दिन सक्यो भने चाहिँ अझ चाँडो काम सम्पन्न हुने थियो। र काम त हुँदैछ। र यहाँ देख्न सक्नुहुन्छ यो गिटी ढुङ्गा बालुवा होइन कति धेरै बगाइसक्यो भन्ने कुरा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ अब बाटो तलैसम्म थियो नि त, समय सकेको थियो है। अब यो निरन्तरको झरीले गर्दा फेरि ऐश्वर्य मार्ग चाहिँ अब खोला बगिरहेको छ बाटोमा, यस्तो छ। ल अहिले हेर्दा हेर्दै खोला बनेको छ, यस्तो छ। यहाँ म देखाउँछु, यसरी यो बाटोमा फेरि खोला बगेको छ है। हेर्दा हेर्दै यहाँ पानी आयो, अहिले भर्खरै थिएन है, हामी कुराकानी गर्दैथ्यौँ। र यहाँ तिरपाल यसरी टाँगेर काम भइरहेको छ। र यो कामलाई जसरी पनि फत्ते गर्ने हो, सक्ने हो भनेर लागिराख्नु भएको छ, पानी नभनी है। यस्तो छ, यहाँ स्थानीयहरू सबैजना लागिराख्नु भएको छ। अब यहाँ के कति फेरि बगायो भन्ने कुरा हामी तपाईँले हेरेर पनि थाहा पाउँछौँ। र यो सानो पानी खोला पानी पर्दा नै यति ठुलो आउने यो ढल होइन, यो पानी अब त्यो भदौ 13 गते आएको झरीमा कत्रो आयो होला र त्यो दिन नै अब एकजना विद्यार्थीलाई यही ड्रेनले बगाएको थियो। त्यसपछि अहिले यो बाटोमा सबैको ध्यान गएर अहिले काम पनि भइरहेको छ। अहिले म यहाँ स्थानीय दिदी हुनुहुन्छ, उहाँसँग जोडिनेछु।
हाम्रो मेयर साहबले मात्रै साथ दिइराख्नु भएको छ।
त्यही त दिदी, अब जनप्रतिनिधिको हिसाबमा वडाध्यक्ष र मेयर साहब मात्र खटिरहनु भएको
एकदम उहाँ मात्रै आउनु भएको छ, परदेशबाट अस्ति आउनुभयो, हेरेर जानुभयो, हुन्छ हामी गर्छौँ भन्नुभयो, तर अहिलेसम्म उहाँहरूले केही पनि भन्नुभएको छैन। केही अलिअलि
तपाईँ अब त्यो टिकाजीले भन्नुभएको छ, फोन गर्दाखेरि चाहिँ प्रक्रियाको कुरा गर्नुभयो।
मात्रै प्रक्रिया मात्रै कुरा हामी गर्छौँ गर्छौँ भन्दै राखेर यहाँ घरबारै उत्यो भयो, मान्छेहरू हिँड्ने बाटै भएन, बालबच्चालाई स्कुल जाने नै समस्या भयो। त्यहाँ दुईपट्टि बाटो लागु गर्नुभएको छ, त्यसमा हामी अब साफ सफाइ गर्छौँ मेयर साहबले, तर अब बजेटले भ्याउँदैन, थोरै बजेटले हुँदैन, स्थानीय सरकारको बजेटले मात्रै नपुग्ने रहेछ यो ठाउँमा चाहिँ। माथि अब कति धेरै गइसक्यो यहाँनिर, अब हामीहरूले चाहिँ 100 500 टिखर बोकिसक्यौँ होला, अस्ति 20 टिखर बगायो पानीले, त्यसमा अब कति दुखी भन्थ्यो, धेरै क्षति भयो नगरको।
हजुर हजुर। अब दिदी यसरी यहाँहरूको यो घाउ होइन मलम लगाउनु पर्ने राजनीतिक दलहरू पनि, जो चाहिँ हिजो यो जनताको सेवा गर्छु भन्ने राजनीतिक दलहरू, तपाईँले भोट दिनुभएको प्रदेश र तपाईँको सङ्घीय सांसदहरू पनि हुनुहुन्छ, उहाँहरू कहिले आउनु भएको छ?
हजुर हजुर, दिएकै हो हामीहरूलाई, छैन आउनु भएको छैन। अशोक राईलाई जिताएरै पठाएको हामीहरूलाई नै,
यो ठाउँबाट विजय राईले पनि जिताउनु भएको,
जिताएकै हो हामी सबैले जिताएको, तर एकैपल्ट उहाँहरूको ध्यान चाहिँ यहाँ भएन।
उहाँको वडा पनि यही होला सायद, विजय राईको वडा यही हो।
हजुर यहाँ केही भएन। हजुर हजुर यही भन्नु।
एकचोटि आउनु भएको छ, यो हेर्न आउनु भएको छ,
विजय राई परदेशबाट आउनु भएको छ जति
तर त्यस पछाडि आउनु भएको छ।
आउनु भएन, आउनु भएन। उहाँले हामीले देखाएको, तपाईँ यताको बासिन्दा हुनुहुन्छ भनेर देखाएको, सबै देखाएको हुन्छ, हामी गर्छौँ भन्नुभयो। ठिक्क जनताको अगाडि चाहिँ उहाँले ठिक्क पार्नु हुँदो रहेछ, तर पछाडि गएर केही पनि गर्नु भएन।
त्यही त अत्यन्त दुःखद कुरा के दिदी है।
आशा मात्रै भयो हामीलाई। म त एकदम दुःख त, अब हामीले नै भोट लगाएर जिताएको, अर्कोपल्ट पनि म जित्नुपर्छ गर्नुपर्छ भन्ने उहाँहरूले हुनुपर्ने, तर त्यो उहाँहरूले कहिले पनि भएन।
भनेपछि जनप्रतिनिधि मेयर र वडाध्यक्ष मात्रै हो नि त
मेरो वडा अध्यक्ष जस्तो मात्रै त देखियो अहिले त, उहाँहरूले मात्रै साथ दिनुभएको छ, दिनमा आउनुहुन्छ।
है। मेयर आएर घरि बेल्चा हान्नुहुन्छ, घरि ढुङ्गा बोक्नुहुन्छ, घरि यो खोलालाई वार यता र उता सार्नुहुन्छ।
हजुर आउनुभयो, गर्नुभयो, बिचरा माया लाग्छ, के गर्नु अब, आफै आएर बेल्चा चलाउँदा एउटा भेषमा कट्टुमा हिँड्नुहुन्छ जहिले पनि।
हिजो आएर आउनुभयो नि होइन? हजुर।
अब त्यति ठुलो मान्छे हामीले जिताएर पठाएको मान्छे घुम्ने कुर्सीमा बस्नुपर्ने हो नि त उहाँ त, काम अराएर, तर उहाँ कहिले पनि काम अराउनुहुन्न, आफै अगाडि बढ्नुहुन्छ। त्यो देखेर पनि हामीले बेल्चा कोदालो त बोक्नु पऱ्यो नि त, उहाँ त्यो समाए पनि त हामीहरू सबैजना साथ दिन्छौँ उहाँलाई। अब गर्नुहुँदैछ, कहाँसम्म के के गर्नुहुन्छ, हामी साथ सपोर्ट सधैँभरि गर्छौँ हामी मेयर साहबलाई नै।
दिदी तपाईँ त मेयरको अभियानमा निकै जोडेर काम गर्नुभयो मान्छे र गर्दै हुनुहुन्छ।
हजुर गर्छु।
दिदी खासमा तपाईँ चाहिँ हर्क साम्पाङको अभियानमा कसरी जोडिनुभयो?
हर्क साम्पाङको अभियानमा चाहिँ पहिला बोतलमा
दर्शक महानुभाव, अहिले यहाँ स्थानीय दिदीसँगको कुराकानी देखाएँ र अहिले यहाँ देख्न सक्नुहुन्छ ड्रेनको पछिल्लो अवस्था यस्तो छ है।
खानेपानी।
यो बाटो फेरि खुला बनेको छ र यहाँ रड बुनेर तयार भइसकेको छ। अब भोलि ढलान छ, रडको ढलान भनौँ न, बेस ढलान सकेर अब दोस्रो ढलान हुँदैछ। र अब निरन्तर यस्तै झरी पर्यो भने चाहिँ सम्भव छैन र पानी रह्यो भने हामी अवश्य पनि ढलान गर्नेछौँ भनेर जानकारी दिनुभएको छ। र यो बाटो को बारे दैनिकै अब जानकारी दिने प्रयास हो हाम्रो। र तर अब कहिले आउन भ्याइन्छ, कहिले आउन भ्याइँदैन, यस्तै छ, लागिराख्नु भएको छ, निरन्तर काम भइरहेको छ। र विशेष गरी यो बाटो चाहिँ बनाइसकेर मात्र छोड्ने भनेर मेयर हर्क साम्पाङले भन्नुभएको छ। अब अवश्य पनि बनिसकेर यसलाई चाहिँ उद्घाटन गरेर मात्र छोडिन्छ होला। र हामी दैनिकै जानकारी दिइरहेका छौँ। र यो ड्रेन देख्न सक्नुहुन्छ, यता जानुपर्ने हो नि त, यो पानी कटान गरेर यता लगाइएको छ है। यो नयाँ ड्रेन यतापट्टि भने त्यो चाहिँ पुरानो ड्रेन हो। यहाँ स्थानीयसँग पनि हामीले धेरै नै कुराकानी गऱ्यौँ है, उहाँहरूले पनि धेरै नै जानकारी दिनुभएको छ यो कहिले बनेको र यो बाटो कस्तो थियो र यो पछिल्लो समय यो कसले यता बनाएको हो यो ड्रेन भन्ने बारेहरू पनि जानकारी दिनुभएको छ। र यसरी सबैजना नै यो कामको रेखदेखमा हुनुहुन्छ। र यस्तो छ यो सबैभन्दा सुरुमा यो अब कसरी यो बाटोमा यसरी ड्रेन पस्यो भन्ने कुराहरू पनि स्थानीयहरूले सुनाउनु भएको छ है। अब हामीलाई भन्दा पनि धेरै चाहिँ स्थानीयहरूलाई नै जानकारी छ र अहिले पनि हामी यहाँ आएका छौँ र आफैभन्दा पनि स्थानीयहरूसँग नै कुराकानी गरेर जानकारी दिइरहेका छौँ। यस्तो छ र ड्रेनको काम यो सकेपछि मात्र बाटोको काम हुने पनि जानकारी दिनुभएको छ र तिरपाल टाँगेर काम भइरहेको छ। यस्तो छ। यति फोहोर पानी है यो फेरि यो चाहिँ धरान 13, 16 हुँदै आएको पानी र निकै ठुलो आएको छ। यस्तो छ।
त्यो रक गाडेर उ गर्दा त होइन।
अहिले यो ड्रेनको पानीको कुराकानी गर्दै हुनुहुन्छ उहाँहरू। यो ड्रेन चाहिँ निकै ठुलो, ड्रेनमा त निकै ठुलो पानी आएको थियो र अहिले कटान चाहिँ भएको छ, तर ठुलो पानी आउँदा चाहिँ उफ्रेर जाँदो रहेछ भन्ने कुराहरू गर्दै हुनुहुन्छ। यस्तो छ ड्रेनको काम, ड्रेन तयार हुँदैछ। झरीले गर्दा केही ढिलो भएको छ। अहिले यहाँ बच्चा आउँदै हुनुहुन्छ। अहिले यहाँ हेर्दै हुनुहुन्छ उहाँहरू पनि। अहिले यस्तो छ। यो ड्रेन तयार भएपछि ड्रेनको पानीलाई चाहिँ ड्रेनतर्फ लगाएपछि चाहिँ यो बाटोको काम हुनेछ। र अहिले चाहिँ यस्तो छ। अब हेरौँ कसरी काम हुन्छ है। यो विशेष गरी झरीले गर्दा चाहिँ एकदमै समस्या भएको छ र यहाँ यो बाटो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यति फोहोर मैलो बगाएर ल्याउने है। यस्तो यो कता कताको फोहोर मैला सबै बटुलेर यो ड्रेनबाटै ल्याउने भएको कारणले गर्दा पनि यो ड्रेन चाहिँ निकै ठुलो र बलियो नै आवश्यक पर्ने रहेछ। र यहाँ स्थानीयहरूसँग पनि हामी कुराकानी गरि नै रहेका छौँ। अझ झरीले गर्दा अब यहाँ अहिले झरीले गर्दा कोही पनि निस्किनु भएको छैन नि त, त्यही भएर यहाँ अब यो बाटोमा अहिले खोला बगिरहेको छ। ल दर्शक महानुभाव, यहाँ अहिले यहाँ दिदीसँगै यहाँ हेर्दै हुनुहुन्छ। अहिले यहाँ फेरि पानी के हो यो?
होइन हौ, काम नपाएर बस्ने पनि हाजिरैमा त आउँछ नि त।
छिटै धमिलो आयो।
रङ फेरेर पो आयो त, के हो?
रातो आउनु थाल्यो पानी फेरि।
फेरि यो धेरै ठाउँको पानी आउँछ कि कता कता पानी आउँछ, अनि कहाँ त्यो घडेरीहरू खनेको हुन्छ, त्यो माटोहरू हुन्छ, अनि त्यताको पानी माटो
हजुर, यो फेरि यो के हो यो सर्को?
सबै मैला फेरि कस्तो बिमार छ मान्छे, सब मैला लगाइदिन्छ हेर्नु न।
भयो।
यो तल त गुडिया यत्रो यत्रो अड्किरहेको छ, म छक्क परेको।
ए यहाँ त कति फोहोर जमिन्छ जमिन्छ नि। यो जब बाढी आउँछ नि हतार यत्रो नगरपालिकाले सुविधा दिएको छ फोहोर उठाउने गाडी, त्यो हतार हतार बाढी आएको बेलामा बोरा बोकेर ल्याएर सबै यसैमा लगाइन्छ। त्यस्तो छ बुद्धि मान्छे।
मरेको कुकुर, मरेको सुँगुर, कुखुरा सबै यहीँ।
यो ड्रेनमा कस्तो हुन्छ अरे टिका सर जब बाढी आउँछ?
यो जब बाढी आउँछ गुटुङ टुङ कानमा वा घरमै सुनेको हुन्छ, अनि बोरा बोकेर लिएर आउँछन् त्यो फोहोर, सबै कलेक्सन गरेको फोहोर।
हजुर।
अनि नगरपालिकामा कर तिरेको छ, गाडी आउँछ होइन, गाडी आएन भने कम्प्लेन गर्ने होइन। एक दिन दुई दिन त्यहाँ बस्दा, एक घन्टा दुई घन्टा बस्दा के हुन्छ त फोहोर? जब बाढी आएपछि त यहाँ फोहोर यहाँ उँधो बस्न त गाह्रो छ नि त। जस्तै यो त तपाईँको नगरपालिकाको ठाउँमा व्यवस्थित ठाउँमा लगेर व्यवस्थापन गर्छ नि त यो फोहोरलाई त होइन। तर यहाँ अहिले त यो नाली नजोडिएको भएर यहाँकोलाई दुर्गन्धित भयो होइन, वातावरण दूषित भयो।
हो,
तर केही न केही यो त बगेर तल सर्दुमा मिसाएर कोसीमै पुगे पनि त्यो एरियामा त पानी होइन दुर्गन्धित भयो, दूषित भयो पानी होइन।
मरेको कुखुरा त त्यो आएको थियो बिहान, दुर्गन्ध हुने भयो नि त। हो
हो, यो चाहिँ नगर्दै हुन्थ्यो भन्ने मेरो सल्लाह सुझाव छ, अनुरोध छ यो हरेक टोलवासी हरेक जनताहरूलाई चाहिँ।
हजुर
र यदि फोहोर छ भने कलेक्सन गरेर बोरामा डस्टबिनमा राख्नुहोस्, नगरपालिकाको गाडी आउँछ, यदि गाडी आउँदैन भने कम्प्लेन गर्नुहोस्, सम्बन्धित निकायमा जानुहोस् होइन, त्यसरी चाहिँ कलेक्सन गरिदिनु होला भन्ने अनुरोध छ।
हजुर हस्।
यहाँ काम गर्दा त अझ यो फोहोरले त समस्या गर्यो है।
फोहोरले समस्या गर्यो भने तपाईँको अस्ति यहाँ यस्तो चिप्लो, यहाँ जे पनि छ यो आफैलाई घिन लाग्ने त्यो सबै कुराहरू अस्ति यो जाली लगाएको थियो नि, त्यो जालीमा अड्केको त्यो निकाल्दा निकाल्दा अब त्यसमा त सिमेन्टले पक्रिँदैन नि त, जस्तै छुटिन्छ।
हो,
अनि यस्ता प्लास्टिक हरेक चिजहरू चाहिँ सबै त्यो मैले सबै सफा गरेर अनि ढलान सुरु गरेँ।
अहिले पनि हामी यहाँ देखिरहेका छौँ है, बगेर आइरहेको छ।
हजुर हजुर
यति फोहोर छ यहाँ, छिर्न पनि हुन्छ नि यति अब साह्रो।
हजुर। अब यो फोहोर देख्दाखेरि अब काम गर्दाखेरि यता र उता गर्नुपर्छ, यही पानी टेकेर होइन, यो पानी टेक्नै सिक्सिको लाग्छ, घिन लाग्छ होइन।
तपाईँहरू कसरी काम गरिराख्नु भएको छ? हो,
र यसले हरेक किसिमको रोगहरू पनि त्यो पानीले होइन, जिउ चिलाउने, जिउमा एलर्जी आउने, हरेक घाउ खटिरा निस्किने सम्भावना पनि प्रबल सम्भावना देखिन्छ। अनि त्यस्तो अवस्था छ। र अहिलेको 21औँ शताब्दीमा यस्तो समयमा पनि आएर कहिले पनि जनतामा होइन चेतना खुलेन, यसमा चाहिँ दुःख लाग्छ।
र अब यो मेन गरी यो पानी आउने भनेको 13
13, 16 र 11को त सबै धेरै जसो माथिल्लो भेगको सबै यतै आउँछ। 13, 16देखिको हुँदै यो 11को सबै डोलिएर यहीँ आउनु हो पानी।
भनेपछि 13, 11, 16ले नै यो गरेको हो
हजुर, यो अरू फाल्टो मान्छे त अब बाहिरको मान्छे त अब बोरामा बोकेर लिएर त आउँदैन।
यो।
यो चाहिँ 13 नम्बर वडा, 16 नम्बर वडा र 11 नम्बर वडावासीले नै यो फोहोर यसरी नालीमा फालिदिनु भएको।
र यसलाई चाहिँ होइन यसो नगरिदिनु होला, हाम्रो पनि अनुरोध है।
हजुर
अब यहाँ प्रत्यक्ष हामीले देखिरहँदा यहाँ सबैलाई नै यसले त असर गर्छ नि त।
हजुर,
यहाँ स्थानीयलाई त गरे गरे अझ यो बगेर अझ तल जान्छ।
यसले त धेरै ठाउँमा असर पुर्याउँछ नि।
ल हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, यहाँ स्थानीयसँग कुराकानी है। यस्तो फोहोर यो पानी फोहोर हुन्छ यो चाहिँ। र अहिले ड्रेन तयार हुँदैछ, ड्रेनमा पानी गएको छैन, बाहिर गएको छ भनेर पनि थाहा छ होला, तर पनि अहिले यहाँ देख्न सक्नुहुन्छ यस्तो फोहोर यस्तो छ। र दर्शक महानुभाव, आजलाई यति नै जानकारी दिएँ। ऐश्वर्य मार्ग निर्माण कार्य भइरहेको छ, तीव्र गतिमा भइरहेको छ, झरी पानी नभनी भइरहेको छ र वडा अध्यक्ष मेयर लागिराख्नु भएको छ, स्थानीयहरू पनि लागिराख्नु भएको छ। र अहिले यहाँको अवस्था यस्तो छ र स्थानीयहरू पनि यहाँ रेखदेखको लागि आइराख्नु भएको छ, हेरिराख्नु भएको छ। र आजलाई यति नै जानकारी दिएँ र अन्तिमसम्म हेर्नुभयो तपाईँहरू सम्पूर्णलाई, हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हाम्रो अर्को भिडियोमा भेट हुने नै छ। हस् त, नमस्ते।